नमस्कार, हजुरहरूलाई असार 16 गतेको हट स्काई न्युज च्यानलमा स्वागत छ। हजुरहरू हेर्दै हुनुहुन्छ नेपाल बुलेटिनका 15 फटाफट समाचार। ब्याजदरमा अड्कियो बीआरआई हस्ताक्षर। नेपाल र चीनबीच ऋणको ब्याजदरमा कुरा नमिल्दा बेल्ट एन्ड रोड इनिसिएटिभ्स कार्यान्वयनमा आयोजनामा हस्ताक्षर हुन सकेन। नेपालले बीआरआई परियोजनामा सकेसम्म अनुदान मात्रै लिने र ऋण लिँदा पनि त्यो सहुलियतपूर्ण हुनुपर्ने शर्त राखेको छ। 1.5 अर्बमा बनेको विद्युत प्राधिकरणको डाटा सेन्टर सञ्चालनमा। नेपाल विद्युत प्राधिकरणले निर्माण गरेको विद्युत प्राधिकरण प्रणाली नियन्त्रण सेन्टर र अन्तर्राष्ट्रिय स्तरको अत्याधुनिक डाटा सेन्टर सञ्चालनमा आएको छ। लोकतन्त्रवादी आदिवासी जनजाति महासंघमा 108 सदस्यीय कार्य समिति चयन। नेपाली काङ्ग्रेसको भातृ संस्था नेपाल लोकतान्त्रिकवादी आदिवासी जनजाति महासंघको अधिवेशनले ओम बहादुर घरती मगरको अध्यक्षतामा 108 सदस्यीय नयाँ कार्यसमिति सर्वसम्मत रूपमा चयन गरेको छ। निर्वाचन समितिको संयोजक विनोद कुमार गुरुङका अनुसार 15 पदाधिकारी सहित 108 सदस्यीय कार्यसमिति सर्वसम्मत चयन भएको हो। रोहतो मेन्थोलेतम नेपालको वार्षिकोत्सव सम्पन्न। रोहतो मेन्थोलतम नेपालको पाँचौं वार्षिकोत्सव सम्पन्न भएको छ। काठमाडौँ मेरियट होटलमा आयोजित कार्यक्रममा विभिन्न व्यक्तित्वहरूलाई सम्मान गरिएको थियो भने दुईवटा संस्थासँग सहकार्य गर्न सम्झौता भएको कम्पनीले जनाएको छ। धितोपत्र बोर्ड अध्यक्ष छनौट बन्यो, राजनीतिको शिकार, झेल गर्नेलाई पुरस्कार। करिब 6 महिनाको राजनीतिक र प्रक्रियागत रसाकसीपछि नेपाल धितोपत्र बोर्ड अध्यक्ष छनौट प्रक्रिया अन्ततः रद्द भएको छ। शुक्रबार बसेको अध्यक्ष छनौट समिति बैठकले 16 फागुन 2080 मा सूचना प्रकाशित गरी अध्यक्ष छनौटमा भए गरेका सम्पूर्ण प्रक्रिया रद्द गर्ने निर्णय गरेको हो। सहना प्रधान U19 भलिबलमा महिलातर्फको उपाधि बागमतीलाई। लुम्बिनी प्रदेशलाई 3-0 को सोझो सेटले पराजित गर्दै बागमती प्रदेशले प्रथम सहना प्रधान U19 महिला तथा पुरुष भलिबल प्रतियोगिता अन्तर्गत महिलातर्फको उपाधि जितेको छ। बागमतीले लुम्बिनीलाई फाइनल खेलमा 25-21, 25-16 र 25-18 ले पराजित गरेको छ। यो जितसँगै बागमती प्रदेश अपराजित रहँदै उपाधि विजेता बनेको हो। पत्रे साहित्य पुरस्कारका लागि 15 पुस्तकको सूची सार्वजनिक। 2080 सालको पत्रे साहित्य पुरस्कारका लागि खेमलाल हरिकला लामिछाने प्रतिष्ठानले पहिलो चरणमा 15वटा कृतिको सूची सार्वजनिक गरेको छ। शनिबार प्रतिष्ठानका अध्यक्ष जीवा लामिछानेले एक विज्ञप्ति जारी गरी 2080 सालमा प्रकाशित मध्ये 186 पुस्तक प्राप्त भएका पुरस्कार चयन समितिले पहिलो चरणमा 15वटा पुस्तकको सूची दिएको जानकारी दिए। बालकोटमा ओली देउवा बीच भेटवार्ता। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। ओली निवासमा शनिबार उनीहरूबीच भेटवार्ता भएको हो। बालकोट स्रोतका अनुसार काङ्ग्रेस सभापति देउवा ओलीलाई भेट्न बालकोट पुगेका थिए। उनीहरूबीच समसामयिक राजनैतिक विषयमा छलफल भएको स्रोतको भनाइ छ। राजनैतिक स्थिरताका लागि काङ्ग्रेस एमाले नेतृत्वको सरकार बन्नुपर्ने बहस भइरहेको बेला देउवा र ओलीको भेटलाई अर्थपूर्ण रूपमा हेर्न सकिन्छ। आफ्नो जग्गामा स्थानीय तहले संरचना बनाउन थालेपछि प्राधिकरण पुग्यो मन्त्रालय। देशभरि रहेका जग्गामा स्थानीय तहहरूले आफूखुसी संरचना बनाउन थालेको भन्दै नेपाल विद्युत प्राधिकरणले विभागीय मन्त्रालय गुहारेको छ। प्राधिकरणले ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयलाई 9 वैशाखमा पठाएको पत्रमा आफ्नो स्वामित्वमा रहेका जग्गामा स्थानीय तहले आफूखुसी संरचना बनाउन थालेको उल्लेख छ। बाइडेन राष्ट्रपतिको उम्मेद्वार बन्ने दौडबाट हट्न सक्छन्। अमेरिकी राष्ट्रपति चुनावको पहिलो प्रेसिडेन्सियल बहस सकिएको छ र यसको नतिजा राष्ट्रपति जो बाइडेनका लागि राम्रो रहेन। बिहिबार भएको बहसमा बाइडेनको पहिलो प्राथमिकता थियो आफ्नो उमेरलाई लिएर उठेको प्रश्नको जवाफ दिने, तर बहसले थप चिन्ता बढाएको छ। बनेपामा यातायात व्यवस्था कार्यालय स्थापना। काभ्रे पलाञ्चोकको मुख्य व्यापारिक केन्द्र बनेपा नगरपालिका 6 बुडोलमा यातायात व्यवस्था कार्यालय सञ्चालनमा आएको छ। नगरपालिकाले निर्माण गरेको सपिङ कम्प्लेक्समा रहेको कार्यालयको बागमती प्रदेश सरकारका श्रम रोजगार तथा यातायात मन्त्री लक्ष्मण लम्छानले शनिबार एक कार्यक्रमका बीच उद्घाटन गरेका हुन्। घट्दै धान खेती क्षेत्र, प्रविधिले बढ्दै उत्पादन।
सरकारले राष्ट्रिय धान दिवसका अवसरमा आज शनिबार भव्यता साथ कार्यक्रम गर्दैछ। 21औं राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव पहिलो पटक काठमाडौँ उपत्यका बाहिर चितवनमा हुँदैछ। कृषि मन्त्रालयले चितवन बछौलीमा 1.5 बिघामा रोपाई गरेर औपचारिक धान दिवस मनाउन लागेको हो। न्यूनतम ज्याला नपाएको भन्दै घोराही सिमेन्टका श्रमिक आन्दोलित। सरकारले तोकेको न्यूनतम ज्याला नपाएको भन्दै घोराही सिमेन्ट उद्योगका श्रमिकले शनिबार प्रदर्शन गरेका छन्। उद्योग र श्रमिक सप्लायर्स कम्पनीको मिलेमतोको कारण आफूहरूले सरकारले तोकेको न्यूनतम पारिश्रमिक नपाएको भन्दै उनीहरू शनिबार घोराही सिमेन्ट उद्योग अगाडि प्रदर्शन गरेका हुन्। नेपाल धितोपत्र बोर्डले हालै रिलायन्स स्पिनिङ मिल्सलाई बुक बिल्डिङ विधिबाट प्राथमिक सार्वजनिक निष्कासन जारी गर्न स्वीकृति दिएपछि अन्य कम्पनीले पनि आइपिओ अनुमति पाउने चर्चा रहेको छ। धितोपत्र बोर्डले कुल 11,55,960 किता सेयर प्रति इकाइ 820 रुपैयाँ 80 पैसाको दरले निष्कासन गर्न रिलायन्सलाई स्वीकृति दिएको हो। सर्वसाधारणका लागि कम्पनीले 94 करोड 88 लाखभन्दा बढीको आइपिओ जारी गर्नेछ।